के म थाहा, हामी थाक्यौँ तर कोही भेट्दैन। अहिलेसम्म बाटोमा कोही भेटेकै छैन कि कोही नामो निशानै भेटेको छैन मान्छेको। वा नथाहा पाएको बाटो आछि यस्तै हो क्या। कहाँ पारी पारी उता ऊ पारी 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 हुँदै यता आयो, तर फेरि नजिकै यहाँबाट नजिकै छ जस्तो लाग्यो। यहाँदेखि नजिकै यहाँ आउँदो रहेछ, हामीलाई थाहा थिएन। तैपनि केही छैन, के भन्छ इन्जोय गऱ्यौँ, इन्जोय गऱ्यौँ, यताको बाटो इन्जोय गऱ्यौँ, एकदमै धेरै इन्जोय गऱ्यौँ। यस्तो दामी देखिरहेको छ नि भ्याली, वाह। हामीले हिँड्दा हिँड्दा के भएर च्याउ कस्तो दामी च्याउ छ। आयो कस्तो राम्रो यहाँ है, आम्मा कस्तो खतरा छ यहाँ। पनि भइरहेको छ, घुम्न पनि मन लागिरहेछ, ढिलो आएर आज हामी। तर अर्को पटक चाहिँ यति बिहान आउँछु कि, यति बिहान आउँछु कि उठ्ने बित्तिकै आउँछु। हामी कहाँको जङ्गलमा पस्यौँ हामीलाई थाहा छैन। दिदी चाहिँ डराएर मर्न लागिसक्नु भयो, मर्न लागिसक्नु भयो। नडराउनु नडराउनु भेटिन्छ भन्दा पनि मान्नु न, बाटो जहाँ छ त्यहीँसम्म जाँदा त भेटिहाल्छ नि होइन। अनि डराएर त्यहाँ मान्छेले यहाँ एउटा के त भेटायौँ। सो हामी चाहिँ आयौँ यहाँ, कहाँ आयौँ थाहा छैन, के चाहिँ भेटिरहेछ, मान्छे देखिरहेछ, मान्छेलाई सोध्छु म अलि माथि। गाइज हो हल्ला नगर्नु होला अरे। हामी फाइनली यो गेट चाहिँ प्रवेश गऱ्यौँ। यो गेट चाहिँ छोडिनु अब यतिकै ढोक्नु। गाइजहरू तारकेश्वर मन्दिर भन्ने उसमा पुगेछौँ, गेटहरूमा चाहिँ पुग्यौँ। यहाँ यी ठुलो अक्षरमा तारकेश्वर महादेव लेख्यो। कस्तो मन हल्का भयो यो देखेर है दिदी, कस्तो हल्का भयो मन। अहिले म तल फर्किँदाखेरि देखाउँछु, किनभने अहिले हामीलाई ढिला भइसक्यो। सो यस्तो फुलहरू चाहिँ हातमा लगिराख्यो भने बिच बिचमा हाल्नुपर्छ नि त। सो त्यो अनि त्यसपछि हामी चाहिँ अलि माथि छ अरे जाँदैछौँ। सिँढी रहेछ, अनि अलिकति सिँढी पनि रहेछ। वाह, तर आनन्द आउनु न, जाऊँ न, खुरुखुरु हिँड्नु न। यहाँ आउनु। आयो एउटा हातले ढोक्नु न, तर मेरो एउटा हातमा मोबाइल छ। सो गाइस सरी होइन, तर जाँदैछु। सिँढी चाहिँ जाँदैछु, यस्तो धेरै सिँढी एकदम ठाडो उकालो रहेछ, त्यही पनि जाँदैछु। Let's go. मन्दिर हेर्नलाई तल ठुलो महा के अरे तारकेश्वर महादेव लेखेको चाहिँ हेरिसक्यौँ। त्यहाँदेखि चाहिँ अझै माथि जानुपर्ने रहेछ मन्दिर जान। त्यो कहाँ जाने भनेर त थाहा थिएन हामी कहाँ शिवपुरी कहाँ अर्को कहाँ जाने भनेर त्यहाँ मन्दिर पो पाएँ, मन्दिर भेटायौँ, तर यति धेरै उकालो छ नि सिँढी।
ककनी।
Let's go. गाइजहरू सिँढीको उकालो यति धेरै रहेछ, थकाइ लागिसक्यो। तर सिँढीभरि फुलहरू, ए कस्तो फुलै फुल खसेको छ, ए माथि छ रहेछ अझै। तर जान्छ, let's go. फुलै फुल छ क्या, टेक्न पनि कस्तो लाग्छ, फुल मात्रै झर्छ सिँढीभरि। थकाइ लागिसक्यो। क्लिपै हराएको छु ल। त्यो सिँढीको बिचबिचमा चाहिँ सानो सानो मन्दिरहरू पनि, त्यो सानो सानो पूजा गर्ने ठाउँ चाहिँ भेटिँदो रहेछ। अयो मुसा देखेको थियो। तर अझ हामी चाहिँ अलि अझै माथि जान्छौँ। धारा, पानी खाने धारा पनि रहेछ। त्यो एउटा बस्ने ठाउँ शिवलिङ्गहरू, पानी खाने धारा। वा धारा चाहिँ कस्तो राम्रो क्या। केही प्लान नगरी, केही डेस्टिनीको केही पत्तो नभई हिँडेको, तर राम्रै भयो। त्यस्तरी हिँडेको पनि राम्रै ठाउँ भेट्यो नि। वाह। आउनु क्या, के आउनु न। यहाँ एउटा माथि मन्दिर रहेछ, एउटा यहाँ चाहिँ रहेछ। म चाहिँ पहिला यहाँ जान्छु। अनि वाह गाइज, यहाँदेखि रहेछ भ्यू देख्ने। वाह, यहाँदेखि रहेछ भ्यू देख्ने। वाह। सो गाइज, म चाहिँ ढोकामा इन्टर गरेँ। मैले चाहिँ फुल यहाँ गोजीमा राखेको थिएँ।
जय गणेश भगवान। यो त्यो घन्टी अनि यो चाहिँ मन्दिर ढुङ्गा। गाइज, यहाँबाट चाहिँ मैले संसार गाइज, यो ढुङ्गाबाट ढुङ्गाभित्रबाट छिरेर I'm so happy 'cause I don't know, मैले केही यस्तो प्लान बनाएको थिएन यहाँ छ भनेर, तर बहुत ह्याप्पी भइरहेको छ किनभने मन्दिर भेट्यो नि त। वा, के भन्छु भनेपछि हजुरहरू पनि एकचोटि चाहिँ जसरी पनि यहाँ तारकेश्वर मन्दिर चाहिँ आउनु नै क्या, यति राम्रो छ, एकदम पिसफुल छ। हामी चाहिँ आउँदा उतादेखि आएको, हामी जामचोक कि त कहाँ अरे कहाँ कहाँ जाने भनेर आएको थियौँ, तर त्यहाँ नगरी कहाँ हिँडेको थाहा थिएन नि त हामीलाई कहाँ जाने भनेर। अनि बट यता आयौँ, ठिकै भयो। यता आएर एकदमै धेरै राम्रो। वा, यहाँदेखि भ्यू यति राम्रो देखिरहेको छ नि गाइज, लुक एट इ तल जङ्गल अनि यो भ्यू, वा। म चाहिँ अब धेरै बसिसकेँ, सो म चाहिँ फर्किन्छु। अनि माथिपट्टि पनि जान्छु, माथि पनि जाने ठाउँ रहेछ। अब यहाँ माथि चाहिँ जान्छु म अलिकति है, यहाँ माथि गएर आउँछु ल, म दर्शन गरेर आउँछु यहाँ। सो म चाहिँ अलिक माथि यो यहाँदेखि माथि चाहिँ गएँ, यहाँ चाहिँ माथि उघार्ने ठाउँ होला। तल पनि चढाएको, चढाउँदा जच्छिनँ म, ठाउँ चाहिँ अलि अप्ठ्यारो रहेछ। इ वाह, गाइज, अनि यहाँदेखिको भ्यू चढ पत्थर होला ढुङ्गा। यो चाहिँ शिव त्यो दुध चढाउने ठाउँ, यो चाहिँ ठुलो शिवलिङ्ग। सो यस्तो हल्का भयो, यस्तो आनन्द फिल भइरहेछ नि, I can explain के। सो अब चाहिँ हामी जाँदैछौँ, सो let's go. अब चाहिँ फर्किनुपर्छ किनभने पानी पर्न लागिसक्यो, ढिला पनि भइसक्यो। मैले चाहिँ टिका लगाइसकेँ, तर ढोक्सो गरेर टिका सिका लगाएर हामी फर्किसक्यौँ। अब चाहिँ फर्किनुपर्छ किनभने पानी पर्ने बेला पनि भइसक्यो नि त। सो पानी पर्दैछ, पानी पर्न लाग्छ, अब फर्किनुपर्छ किनकि त्यति टाढा जानु छ नि त, भक्तपुर जानु छ, भक्तपुर यहाँदेखि। सो let's, पानी पऱ्यो, पानी पऱ्यो, तर पानी पऱ्यो तर केही छैन, छाता छ। धारादेखि यता पनि गएर आउँछु अलिकति। यता हामी त्यहाँ कहाँ झन्डा पार्क उता उता उता
झन्डा पार्क होइन?
आर्मी क्याम्प।
आर्मी क्याम्प तल सबसे फर्स्टमा चाहिँ तल।
गोल्डो भन्ने। यो तल्लो बाटो छ नि, यो सो तल वाला बाटो सिधा गुल्लु भन्ने जान्छ, झन्डा पार्क साइड लाग्छ।
अनि त्यो त मैले आर्मी क्याम्प हुँदै आएको कि हामी।
अनि माथि चाहिँ पुग्नु टिकट सिस्टम छ।
त्यहाँ टिकट काटेर जङ्गलै जङ्गल घुम्ने।
त्यो चित्त मिलेन।
कहाँ कहाँ जाने भनेको थिएन हामीले?
ककनी।
ककनीतिर कता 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 सोध्दै आएको त हामीले।
ककनीबाट?
ककनी भनेर चाहिँ जान खोजेको।
ए, ककनी पनि यता लिम्बिनी पनि जान्छ, यता तल पाँच पाँच बाटो पनि जान्छ।
त्यो माथिबाट कि त्यहाँ माथि सानो अनि त्यहाँ पनि कहाँ चाहिँ हामी तर धेरै राम्रो यहाँ आएर नि।
अब अर्कोचोटि।
त्यो चाहिँ एक्सर्साइज हुन्छ।
सो हामीले चाहिँ टिका सिका लगाइसक्यौँ, पण्डितजीले टिका लगाइदिइसक्नुभयो, कस्तो राम्रो टिका लगाइदिइसक्नुभयो, प्रसाद पनि दिइसक्नुभयो, पञ्चामृत पनि खाइसक्यौँ। वाह, तर कस्तो आनन्द आयो। मलाई थाहा थिएन यहाँ मन्दिर भनेर। यो तारकेश्वर मन्दिर चाहिँ मैले कहाँ कता सुनेको त थिएँ, बट थाहा पाएको थिइनँ। बट आज चाहिँ थाहा नपाएर त्यत्तिकै आयो, त्यत्तिकै आयो, बाटो थाहा नपाएर के कहाँ जाने भनेर आएको, तर आयो है दी, मजा आयो त। वाह, कुनै कुनै बेलाको गन्तव्य बिनाको यात्रा गर्दा एकदमै पिसफुल, लास्टमा चाहिँ एकदमै राम्रो हुन्छ क्या। कुनै बेला चाहिँ सधैँभरि हुन्छ भन्ने हुँदैन, बट कुनै बेला। तर आज एकदमै राम्रो भयो। सिँढीबाट तल झरिसक्यौँ। सो त्यसको फोटो सोटो खिचिसक्यौँ यो तारकेश्वरमा यस्तो लेखेको ठाउँमा। अब चाहिँ यहाँ चौसठी घुम्नुपर्छ। लु है, आउनु वा, 64वटा शिवलिङ्ग यहाँ घुम्ने होला नि होइन? हो, यो चाहिँ 64 शिवलिङ्ग। त्यहाँ आउनु मिल्छ? त्यहाँ चाहिँ के घुम्नु के अरे, के छ अरे त्यहाँ? ए, पापद्वार र धर्मद्वार भन्ने चाहिँ रहेछ अरे यहाँ चाहिँ। पापद्वार र धर्मद्वार गरे यो चाहिँ। ए, यहाँ र
यहाँबाट छिरेर माथि निक्लिन्छ।
यहाँ ओ यहाँबाट छिरेर माथि निस्किन्छ।
यहाँ यहाँ छिरेर यहाँ माथि निस्किन्छ,
अँ
निस्किनु भने
निस्किन्छ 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 निस्किन्छ।
निस्किन्छ। म जाऊँ।
नजाऊ, डर लाग्छ।
कुन हो यो? कुन द्वार हो यो चाहिँ?
पापद्वार धर्मद्वार रे।
यो चाहिँ द्वार हो है, यहाँ पापद्वार धर्मद्वार भनिन्छ।
ए यो चाहिँ यो चाहिँ द्वार यहाँबाट चाहिँ पाप
यहाँबाट निस्केर माथि निक्लिन्छ माथि।
यहाँबाट चाहिँ निस्किने होइन। उहाँ अङ्कलले चाहिँ हामीलाई गाइड गर्दै हुनुहुन्छ।
बाई।
अनि त्यो हेरेपछि यो चाहिँ नागकुण्ड त नागकुण्ड भइगयो यो चाहिँ। तर यहाँ चाहिँ पानी हुनुपर्ने कि?
तपाईँको के भन्दा पानी चाहिँ हुन्थ्यो, अनि यो पानी चाहिँ अहिले खाने पानी चाहिँ सबै तल गाउँमा लगेको छ।
ए
अनि त्यही कारणले गर्दाखेरि अहिले उनीहरूले भनेका छन् कि पानी नबढेसम्म, वर्षा नभएसम्म नहालिदिनुहोस्, हामी पानी खानु पर्यो, पानीलाई चाहिँ तपाईँले व्यवहार गरिदिनु भएन भनेर भन्ने सबैको भनाइ छ।
हो ए
त्यही कारणले गर्दा
यहाँ चाहिँ पानी छैन रहेछ अहिले चाहिँ। अलि अलि धेरै धेरै मनसुन भयो भने चाहिँ यहाँ चाहिँ पानी हाल्ने होला सायद पछि चाहिँ।
त्यही धारा छ, देखिहाल्नु, सानो धारा छ, त्यही धारा पानी हाल्ने हो।
ए त्यो धारा। ए
अनि त्यही भएर
अब चाहिँ हामी उता चौसठी घुम्छौँ।
चौसठी। अब यताबाट आउनुहोस् हो ल।
यहाँ चाहिँ म घुमिसकेँ, अब यहाँ चाहिँ हेरिसकेँ, माथि मन्दिर पनि दर्शन गरिसक्यौँ। अब चाहिँ हामी लाग्छौँ घरतिर, उता चाहिँ फर्किनु पर्दैन, यतैबाट जानुपर्छ होला। अब भइसकेको छ फुलकुमारी पूजा, यहाँ नि प्रसाद खाइसक्यो। अब हामी यहाँदेखि अब चाहिँ अङ्कल बाटो देखाइदिनुहुन्छ।
अङ्कल कताबाट जाने हामी?
अघि आएको ठाउँबाट फर्किनु पर्दैन, किनकि कति धेरै टाढा छ नि त। अघि आएको त कहाँ उता उता घुमेको, 2-3 घन्टा हिँडेर आएको, 3 घन्टा 4 घन्टा 3 घन्टा हिँडेर आएको थियौँ। अब यहाँदेखि चाहिँ अर्को बाटो छ, त्यहाँदेखि सिकाइदिनुहुन्छ र त्यहाँदेखि जान्छ म।
धेरै नै टाढा पर्छ। यहाँबाट अब तपाईँहरू यहाँबाट जाने, यहाँबाट अलिक पर गएपछि त्यहाँ घन्टा झुन्डाको ठाउँमा आउँछ। घन्टा झुन्डाको ठाउँबाट तपाईँहरू तल त्यहाँ तलतिर झर्ने सानो बाटो छ होइन। अनि तल गएपछि यस्तै गेट आउँछ एउटा। अनि त्यतैबाट अलिकति पर गएपछि तपाईँ ईश्वरी मन्दिर जानुभयो भने त्यहाँबाट पनि मिल्यो। अनि त्यहाँबाट तपाईँहरू त्यहाँ जितपुर फेदीको बस उयो रत्न पार्कसम्म चल्छ। अनि तपाईँहरू त्यताबाट त्यतिबाट आउनु होला। गएपछि त्यहाँ घन्टा झुन्डाको ठाउँ आउँछ। त्यो घन्टा झुन्डाको ठाउँबाट तलतिर एउटा सानो बाटो जाने छ, मान्छे हिँडिरहने बाटो छ। त्यहाँ तल
तल झरेपछि थाहा हुन्छ।
त्यहाँबाट चाहिँ 10-15 मिनटमा तल पुग्नुहुन्छ। 15 मिनट पुगेपछि अनि त्यहाँ चाहिँ यस्तै गेट आउँछ। अनि यो गेटबाट चाहिँ तपाईँ बायाँतिर लाग्नु। अनि बायाँतिर लागेपछि एउटा जितपुर फेदी भनेर सडक भनेर लेखाएको छ, त्यो सडकै सडक तलतिर झर्नुहोस्। अनि तल बस स्टप आउँछ। अनि बस स्टपबाट बिस्तारो हजुरको प्रस्थान गर्नु होला।
त्यो ऊ चाहिँ कहाँ हो के अरे कालो त्यो ऊ भनेको चाहिँ कहाँ हो के अरे?
हस्, धन्यवाद।
त्यो हामीले फर्स्टमा कहाँ भनेको थियो जाने भनेको थियो? शान्तिधाम चाहिँ कहाँ हो? उतैतिर हो कि क्या?
सानो धाम पनि उता पर,
ए उता हेरेर आएको।
उता हो।
हस् धन्यवाद।
हस् ल ल, बिस्तारो लानु है त।
हस् हस्, हुन्छ।
सो दिदी चाहिँ फर्किजाऊँ भन्नुहुन्थ्यो, उता जङ्गलको अँधेरो बाटो देखेर, अँधेरो बाटो देखेर डरले फर्किजाऊँ फर्किजाऊँ भन्नुहुन्थ्यो।
होइन होइन,
मेरो मनले मानेको थिएन, बट मैले एक दिन चाहिँ फर्किजाऊँ जस्तो भयो थियो, फेरि पछि मनले माने हिँडेको। तर जे भए पनि मन्दिर भेट्यो, खुसी लाग्यो। तारकेश्वर मन्दिर भेट्यो, घुम्यो, प्रसाद खायो, आइयो, रमाइलो भयो।
आइयो, रमाइलो भयो।
अब यहाँ चाहिँ अर्को बाटो सिकाइसक्नु भएको छ अङ्कलले, हामी चाहिँ लाग्यौँ त्यतातिर। अब कहाँ अरे, अब अरू ठाउँ पछितिर जाउँला, अहिले जहाँ पनि आइसक्यौँ। सो केही छैन, तै पनि घुम्यो, घुम्न चाहिँ। तर उताबाट आएर पैसा चाहिँ खर्च भयो, यताबाट चुना लगाइदियो हामीलाई।
कति है चुना लगाइदियो हामीलाई,
तर यताबाट आएको भए चाहिँ टिकट काट्नु पर्दैन रहेछ, पैसा पनि लाग्दैन थियो अरे। यताबाट आएर पैसा त्यो तर केही छैन, घुम्न पायो नि त होइन, घुम्न पायो, बाटो पनि हेर्नु पायो,
घुम्नु पायो, ट्रेकिङ गरियो, जुगाले खायो भने
जुगाले खायो पनि
सब भयो,
सबै भयो। तर एडभेन्चर
अल इन वान।
एकदमै। यो चाहिँ यस्तो जङ्गलभित्र हो,
यस्तो जङ्गलभित्र रहेछ नि।
कुनामा जङ्गल माथि हो, सिँढी चढेर माथि माथि गएर हामी चाहिँ यहाँ एउटा यहाँ अङ्कलले सिकाएको एउटा ठाउँमा पुग्यौँ। घन्टीहरू राखेको, यस्तो ढुङ्गाले यस्तो बनाएको, ढुङ्गै छैन मैले बनाउँछु नि, घन्टीले बजाइदिउँ न है। यताभित्र जान मिल्दैन रहेछ, यता तल रहेछ। अब यहाँदेखि चाहिँ माथि नजाने निषेध भयो, यहाँदेखि तल होला नि। सो अब चाहिँ हामी लाग्यो, bye bye, let's go, not bye bye, let's go. अझै बाँकी छ पुग्न, यहाँदेखि माथि हो क्या साथी?
डिओ डिओजी भन्ला नि फेरि
डिओजी होइन, डिओ या डन हो, डिओजी होइन फेरि। अयो, बाटो चाहिँ
माइलाहरूको ठाउँ।
जङ्गलको यस्तो घरको याद आइरहेछ नि, घरको याद आइरहेछ नि अहिले। राम्रो बाटो, वा, यस्तो मजा आयो। आएर ठिकै गरेछु। गाइजहरू, म एउटा कुरा देखाउँ। यति दामी ठाउँ कहाँ थाहा छ? स्वर्ग जाने बाटो के यस्तो राम्रो नि, यस्तो राम्रो नि। इ वा, यो चाहिँ हो स्वर्ग जाने बाटो। स्वर्ग कहाँ? तारकेश्वर मन्दिर, त्यहाँ जाने चाहिँ बाटो के यस्तो राम्रो छ नि। वा, सिँढी हेर्नु न त्यहाँ। वा गाइज, यति राम्रो ठाउँ, आउनुहोस् हजुरहरू पनि। यस्तो राम्रो ठाउँ, यस्तो राम्रो भ्यू। Oh my goodness, क्या ही बताऊँ मैं।
कति राम्रो।
यहाँबाट यस्तो राम्रो भ्यू देखिरहेको छ, जहाँ हेऱ्यो त्यतै राम्रो छ के, कहाँ देखाइसकु म। Look at the view, guys.
पातलो हुनु नि मान्छे ठिक।
Mummy, Oh my God.
बाटो र म।
इतनी अच्छी, इतना अच्छा दिख रहा है कि, इतना अच्छा दिख रहा है कि मैं क्या ही बोलूं, मैं क्या ही बोलूं, मैं क्या ही बोलूं, मैं मेरे पास कुछ भी नहीं है बोलने के लिए। जहाँ आए पनि ठिकै ठाउँ आएछौँ, राम्रै ठाउँ आएछौँ, घुम्ने भयो, घुमाइ भयो, हेराइ भयो, राम्रो राम्रो ब्युटिफुल सुन्दर सुन्दर दृश्यहरू देख्यौँ भन्ने। जता हेर त्यहाँ त्यही राम्रो देख्छ। मलाई त जान मनै लागेन यो देखेर। हेर्नु त भ्यू। ओ my goodness, जहाँ हेऱ्यो त्यतै राम्रो छ, जहाँ हेऱ्यो त्यतै राम्रो छ। अब कतै पनि नहेरेर सुरु सुरु हिँड्यो, सुरु सुरु सिधा सिधा हिँड्यो आँखा बन्द गरेर।
म त आँखा बन्द गरेँ। म त आँखा बन्द गरिसकेँ।
यहाँ पनि ए ऊ देखिन्छ भने अय्या।
अब खुला आँखा। लभ लभ वाला रहेछ त गाइज।
अब चाहिँ खोल्नु। अँ, लभवाला। ओहो, I love you सबैलाई। ओ ए, तारकेश्वर भन्ने रहेछ नि त guys. Tarkeshwar view, Tarkeshwar view point रे क्या। इ औ होइ, अब हामीले तारकेश्वर भ्यू पोइन्टबाट चाहिँ फोटोसोटो खिचिसक्यौँ। ए, यो चाहिँ हाटवाला, अनि यो चाहिँ हो तारकेश्वर भ्यू पोइन्ट यो। वा गाइज, तर के गर्नु, कुहिरोले केही देख्दैन राम्रोसँग। सो अब चाहिँ सबै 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 हेरिसक्यौँ, अब चाहिँ लाग्नुपर्छ, किनभने ढिला भइसक्यो अब हामीलाई। सो अब चाहिँ जानुपर्छ, जानुपर्छ भन्दा भन्दै यार बसेर उ गरेर यार बर्बादै भइसक्यो। सो अब चाहिँ जानुपर्छ, अब चाहिँ सिरियसली जानुपर्छ। Let's go.
मलाई नपरेर।
तपाईँ आउनुहुन्छ भने थाहा थियो नि त मलाई। यहाँदेखि पो कस्तो दामी देख्यो, कस्तो दामी देख्यो नि। ओ my goodness है।
रोटेन त कहाँ कहाँ पुग्छ जस्तो हेर है बिचरा।
ओ
अब भयो अन्धकार।
अन्धकार गाइजहरू, यस्तो अन्धकार, यस्तो उज्यालोबाट यस्तो अन्धकार भेट्यो नि, त्यो पनि खतरा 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 ठाउँ। यस्तो अन्धकार गुफामा जाँदैछ, गुफा होइन बाटो हो। कस्तो राम्रो छ है।
म लड्छु जस्तो।
वा, खतरा, तल जङ्गल देखाउँछ, जङ्गल त झन् कुरै छोडिदिनु के हो के है। त्यही माथि यति राम्रो बाटो, यति राम्री मान्छे भएपछि के चाहियो दिमागमा चाहिँ के के आउँछ, के के आउँछ कुरा नि। कस्तो राम्रो। Oh my God, view view देखाउनु न। चुम्ला दाउरा मात्रै रहेछ नि।
भ्यू त राम्रै थियो, मोबाइलले अलि राम्रोसँग क्याप्चरै गरेन।
मोबाइल स्पोन्सर गर्नु पर्यो मलाई, यस्तो यस्तो राम्रो राम्रो भिडियो खिच्नु पर्यो क्या। यस्तो दामी दामी छ त। सिटी श्रीलङ्का जाने बाटो। दामी बाटो है, तर त्यहाँ उभिनु त तपाईँलाई देखाउँछु म, हेर्नु कस्तो राम्रो बाटो देखेको। इ वा, यस्तो राम्रो बाटो, यस्तो राम्रो बाटो, यस्तो राम्रो जङ्गल, अनि यस्तै राम्री मान्छे।
यहाँको जस्तो बाटो यार बाटो। हामी लिजुले लेफ्टतिर जान्छौँ नि, त्यहीँको जस्तो बाटो है, हुरीकोट काई गाउँतिर जाने।
हो, त्यहाँ जस्तै छ है। मलाई त यहाँ यो बाटो हेरेर मलाई घरको याद आएर मर्न लागिसक्यौँ है हामी है। हामीलाई हाम्रो गाउँको र हाम्रो घरको याद एकदमै धेरै आइरहेछ, किनभने सेम त्यस्तै छ बाटोहरू, वरपरको जङ्गल, यो ढुङ्गा राखेको बाटो सबै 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 त्यस्तै छ।
सेम त्यस्तै छ बाटो।
सबै जे जे देखिन्छ चाहिँ सबै त्यस्तै छ। त्यो मलाई घर याद आयो। म एउटा कुरा भन्छु क्या, मेरो स्टोरेज फुल भएर मोबाइल यहाँ भिडियो बनाउनु फोटो खिच्न नमिल्ने भएको, तर हिँड्दै गएर झनै राम्रो भेटिन्छ, झनै राम्रो भेटिन्छ। हेर्नु न कस्तो राम्रो ठाउँ भेटिन्छ। यी अनि यस्तो राम्रो ठाउँ भेटेपछि फोटो नखिचेर भिडियो नखिचेर के गर्ने? मेरो स्टोरेजै छैन मोबाइलमा। तर खिच्दिनँ भन्छु, अब पुग्यो भन्छु, राख्छु भन्छु, फेरि यस्तो राम्रो देखिन्छ, अब फेरि फेरि खिच्न मन लाग्छ। ठाउँ देखाएको चाहिँ के गर्नु, अब जानुपर्छ। तर कहाँ कहाँ गएर कहाँ कहाँ गएर अहिले आएर थाहा पायो यो शिवपुरीको राष्ट्रिय निकुञ्ज रहेछ यहाँभित्र, त्यहाँभित्र रहेछ, शिवपुरीको राष्ट्रिय निकुञ्जभित्र रहेछ। अहिले चाहिँ हामी होइन यहाँ पुरै आर्मीहरू बस्ने भएर पुरै सिटी न सिटी बनाएको है, सिटीको सिटी, सिटीको सिटी। फाइनली घर पुग्ने, घर फर्केर घर पुग्ने बेला ठाउँको नाम अलिअलि थाहा भयो त्यति।
अघि यो ठाउँ माथिबाट देखिन्थ्यो त है, यहीँ पुग्यौँ आखिर हामी।
त्यो पारीको मन्दिर हो के के देखिँदैन।
पुगेरै छोड्यौँ है, त्यही पनि तिमीले गर्दा।
त्यही त मैले भनेको, जाउँ जाउँ पुगिन्छ, जाउँ भने पुगिन्छ भनेर।
मलाई त डर लागेर।
दिदी त डराएर आम्मा, तर मैले जाउँ भने ठिकै भएछ, पुग्यो। तर ज्या ज्या पातै गइदिनुपर्छ कि कहिले कहिले। कस्तो दामी प्लेन उडिरहेको छ यार। यो पारी देखिन्थ्यो यो डाँडा, यहाँ यो डाँडा पुग्यो हामी। सो कहिले पुगौँला, कहिले त्यो पारी डाँडा हो र होइन होला भन्ने हुन्थ्यो, तर यहाँ कहाँबाट यहाँ पुगिसक्यो नि, 4-5 घन्टा 6 घन्टा हिँडेर कहाँबाट हिँड्यो, त्यत्तिकै जङ्गलको बिचबाट हिँड्यो, तैपनि पुग्यो। कहाँ हो कहाँ पुग्यो पुग्न चाहिँ। यी घरहरू चाहिँ पुरानो पुरानो घरहरू छ अलिअलि। ओ my goodness, यी भ्याली, काठमाडौँ भ्याली हेरेरै सकिन्न। यो चाहिँ आज खतरा हिँडेको हो क्या, कहाँदेखि एक फर्काएको पारीको डाँडादेखि उता उता पारीको डाँडादेखि यता घुमेर यहाँ माथि माथि घुमेर अनि त्यहाँ मन्दिर गएर त्यहाँबाट नि शिवपुरी गयो नेसनल पार्कबाट सिधै तल आएको हामी। काम एक राउन्ड लाग्यो आज काठमाडौँ भ्याली, एक राउन्ड लाग्यो है, एक राउन्ड लाग्यो काठमाडौँ भ्याली। आम्मामा बिहान हिँडेदेखि एकचोटि बसेको त छैन, थके थकै लागिसक्यो। अझै त्यहाँ माथि मन्दिर छ, के मन्दिर होला अघि माथिबाट देखिने है। अब चाहिँ
कहिले पुगाउन भन्ने भएको थियो, पुग्यौँ।
कहिले पुगौँ न थियो, तर पुग्यौँ।
अब घर कहिले
अब चाहिँ रुममा पुग्ने कहिले भन्ने हो, अब गाडी लाग्छ र यहाँ तल सोधेको हामीले माथि, अब त्यो गाडी लाग्ने ठाउँबाट चाहिँ जान्छौँ। Let's go. अब चाहिँ हामी यता घर रुममा पुग्न लागिसक्यौँ। यति धेरै हिँडेर आएको छ, यति धेरै हिँडेर।
पुग्दै।
अनि त्यही हो, I hope you enjoy the video, like comment share चाहिँ गर्न नबिर्सिनु, अनि सब्सक्राइब पनि गरिदिनु। अनि यस्तो राम्रो राम्रो दृश्य छ, तपाईँहरू पनि जानु त्यहाँ तारकेश्वर मन्दिर होइन, तारकेश्वर मन्दिर। तर यताबाट गयो भने चाहिँ पैसा लाग्दैन, उता कहाँ जाने ठाउँबाट गएर त्यहाँ पैसा लाग्यो। तर मजा आयो नि जङ्गलमा बाटोमा हिँड्न मजा आयो, त्यही हो। So bye bye, see you.